हिजो हामी अलिकति बलियो हुँदा यो विषयवस्तुलाई हामीले प्राथमिकतामा राखेनौँ। आज अलिकति हामी कमजोर हुँदै जाँदा हामी खेदिने प्रक्रियामा छौँ। आज खेदिने प्रक्रियामा यी विषयवस्तुहरू हाम्रै पहलमा मात्रै सम्बोधन हुन्छ मलाई त्यस्तो लाग्दैन। जति बढी प्रतिरोध हुन्छ त्यति बढी हामीले आफूलाई रक्षा गर्न सकिन्छ। जति प्रतिरोध कमजोर हुँदै जान्छ त्यति नै हाम्रो चाहिँ रक्षाको सवाल कमजोर हुँदै जान्छ। नियम त यही हो फेरि। त्यसो भएको हुनाले अब यही स्थितिमा बेपत्ताहरूको सार्वजनिकरण हुन्छ, यही स्थितिमा शान्ति प्रक्रियाका बाँकी काम शान्ति सम्झौता अनुसार हुन्छन् भन्ने विषयवस्तुमा मलाई धेरै विश्वास लाग्दैन। जीवनको उत्तरार्धमा जेल जानुपर्ने होला भन्ने मानसिकतासहित अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किनभने हाम्रा टाउकाहरूमा दर्जनौँ मुद्दा आज पनि क्रियाशील छन्। यो व्यक्ति हत्या हो, व्यक्तिले गरेको अपराध हो भन्ने विषयवस्तुमा गइसके पछाडि अहिले जेल जानुको विकल्प अरू के हुन्छ?